नमस्ते। आज हामी एउटा निकै गहिरो र भनौँ न सोच्न बाध्य बनाउने विषयमा कुराकानी गर्दैछौँ।
नमस्ते। हो, एकदमै विचारोत्तेजक विषय छ आज।
कल्पना गर्नुहोस् त, विद्यार्थीको भविष्य जाँच्ने परीक्षा प्रणाली, त्यसलाई एउटा पुरानो काठको तराजुसँग तुलना गरिएको छ। जहाँ विद्यार्थीको योग्यता, उसको क्षमतालाई चाहिँ सामान जोखे जस्तै नापिन्छ।
हो, यो अवधारणा डाक्टर एनडी. लामाको "उम्केको तौल" भन्ने नाटकको स्टोरी बोर्डमा आधारित छ। निकै शक्तिशाली बिम्ब प्रयोग गर्नुभएको छ उहाँले।
हो नि। आज हामी यही कथा, यसको प्रतीक अनि यसले नेपालको परीक्षा प्रणाली, खास गरी एसईई माथि उठाएको प्रश्नबारे अलि विस्तृत चर्चा गर्नेछौँ।
निश्चय पनि। यो काठको तराजुको प्रतीक आफैमा धेरै कुरा बोल्छ। कुनै जमानामा यो भरपर्दो थियो होला, तर समयसँगै यसले सही तौल देखाउन सक्दैन। डाक्टर लामाको तर्क पनि त्यस्तै छ। हाम्रो अहिलेको परीक्षा प्रणालीले विद्यार्थीको वास्तविक क्षमता, उसको सृजनशीलता, यी सब कुरा मापन गर्न सकिरहेको छैन।
भनेपछि यो पुरानो भइसक्यो भन्न खोज्नु भएको?
हो, ठ्याक्कै। यसको सट्टामा कथामा डिजिटल तराजुको कुरा आउँछ। आधुनिक, निष्पक्ष, जसले अङ्कभन्दा पर गएर विद्यार्थीको मूल्याङ्कन गर्न सकोस्।
ए, यो त सुन्दैमा निकै चाखलाग्दो लाग्यो है। विद्यार्थीलाई नै तौल मान्नु अनि काठको तराजुमा जोख्नु, यसले त पुरै मूल्याङ्कन प्रक्रियामाथि नै प्रश्न उठाउँदो रहेछ।
हो, एकदम। यसको प्रतीकात्मकता नै गहिरो छ। काठको तराजु भनेको पुरानो, सजिलै तलमाथि पार्न सकिने अविश्वासीय प्रणाली। विद्यार्थीहरू चाहिँ ती तौल भए, जसको मूल्य गलत तरिकाले निर्धारण हुँदैछ। अनि डिजिटल तराजु, त्यो चाहिँ आवश्यक सुधारको प्रतीक, प्रविधिमा आधारित, पारदर्शी, निष्पक्ष।
ल, त्यसो भए यो कथा कसरी अगाडि बढ्छ त? स्टोरी बोर्डका दृश्यहरूले यो प्रतीकलाई कसरी देखाउँछन्?
कथा सुरु हुन्छ नेपालको एउटा सानो गाउँबाट। एक बाबुआमा छन्, आफ्नो 16 वर्षे छोराको तौल लिन एकदमै उत्सुक।
भविष्य निर्धारण गर्ने तौल, होइन?
हो। सहरबाट छजना ठूला सरहरू आउँदैछन् भन्ने खबरले गाउँमा एउटा कौतूहलता छ। यी ठूला सरहरू भनेका परम्परागत शैक्षिक अधिकारीहरू, परीक्षकहरू जस्ता।
अनि उनीहरूले केही सामान पनि ल्याउँछन् रे नि, लट्ठी, थैलो, बालुवा, गिट्टी, यस्तो कुरा।
अँ, ल्याउँछन्। यी सामानहरूले पनि त्यही पुरानो अपर्याप्त मूल्याङ्कन विधिलाई नै सङ्केत गर्छन् जस्तो लाग्छ। लट्ठी, थैलो अनि बालुवा, गिट्टी, जसले त्यो तौल बनाइन्छ, कस्तो कर्मकाण्डी जस्तो।
हो त नि, वैज्ञानिक भन्दा बढी कर्मकाण्डी। त्यसपछि जोख्ने काम सुरु हुन्छ होला।
हुन्छ। दोस्रो दृश्यमा त्यही देखाइन्छ। ठूला सरहरूले थैलोमा बालुवा र गिट्टी हाल्छन्। अनि अलिकति अनौठो लाग्न सक्छ, केटालाई लट्ठीको एकातिर बाँध्छन्, अर्कोतिर थैलो झुन्ड्याउँछन्।
ए, तराजु जस्तै बनाउन खोजेको।
हो, त्यस्तै। अनि सन्तुलन खोज्छन्। निकै सकस पर्छ उनीहरूलाई त्यो मिलाउन, तर अन्त्यमा ल, सन्तुलित भयो भनेर घोषणा गरिदिन्छन्।
कस्तो हचुवा तरिका!
हो नि। यसले प्रक्रिया कति अविश्वसनीय छ भन्ने देखाउँछ। परीक्षा सञ्चालन र नतिजा प्रकाशनमा हुने अपारदर्शितातिर पनि सङ्केत गर्छ।
अनि यही तौललाई आधिकारिकता दिन काठमाडौँ लैजान्छन्, होइन? त्यहाँ के हुन्छ?
तेस्रो दृश्यमा यात्रा सुरु हुन्छ। त्यो थैलो लिएर काठमाडौँ जान्छन् मापदण्ड मेसिनमा प्रमाणित गर्न। तर रमाइलो कुरा के छ भने यात्रामा उनीहरूले पत्तै पाउँदैनन्, थैलोबाट बालुवा र गिट्टी अलिअलि गर्दै झर्छ।
ए, थैलो हल्का हुँदै जान्छ।
हो, हल्का हुँदै जान्छ। यही हो कथाको चुरो कुरो, उम्केको तौल। काठमाडौँ नपुग्दै त्यो कथित तौल घटिसकेको हुन्छ।
उम्केको तौल, यो त निकै मार्मिक बिम्ब रहेछ। के अर्थ लाग्छ होला यसको?
यसले प्रणालीको लापरवाही र असक्षमता देखाउँछ जस्तो लाग्छ। विद्यार्थीको वर्षभरिको मेहनत, उसको सिकाई, उसको प्रतिभा, त्यो सबै बाटोमा झरेको बालुवा गिट्टी जस्तै भयो। मूल्याङ्कन प्रक्रियाले त्यसलाई समात्न सकेन। त्यो उम्केको तौल भनेको प्रणालीले गुमाएको विद्यार्थीको वास्तविक सम्भावना हो।
साँच्चै गहिरो अर्थ रहेछ। अनि काठमाडौँ पुगेपछि त कम्तीमा राम्रो मेसिन प्रयोग गर्छन् होला नि त?
खै, विडम्बना नै त्यही छ। काठमाडौँ पुगेर पनि उनीहरूले कुनै आधुनिक डिजिटल मेसिन खोज्दैनन्, फेरि उही पुरानो परम्परागत तराजु नै प्रयोग गर्छन्।
ए, हो र?
हो। अनि हामीले चिनेकै फलामे ढकहरू 50 केजी, 20 केजी, 5 केजी, 1 केजी प्रयोग गरेर त्यो बाँकी रहेको बालुवा गिट्टी जोख्छन्।
नतिजा कति आउँछ होला? जम्मा 25 केजी।
25 केजी।
अनि त्यही 25 केजीको आधारमा आधिकारिक प्रमाणपत्र बनाइन्छ। यसले के देखायो भने केन्द्रमा पनि सुधारप्रति खासै चासो छैन, पुरानै ढर्रामा चल्ने बानी परेको छ।
अनि गाउँमा त पक्कै खुसियाली मनाइयो होला त्यो 25 केजीको प्रमाणपत्र पाउँदा।
हो त। चौथो दृश्य त्यही उत्सवको। परिवारले गर्वसाथ त्यो 25 केजीको प्रमाणपत्र लिन्छ, पुरै गाउँलाई भोज खुवाउँछन्। कस्तो व्यङ्ग्य! समाजले कसरी आधिकारिक देखिने तर गलत नतिजालाई पनि सजिलै मान्छ र रमाउँछ भन्ने देखाउँछ।
सत्य नखोजी प्रणालीको छापमै विश्वास गर्ने प्रवृत्ति।
ठ्याक्कै। तर कथा यतिमै टुङ्दैन।
पाँचौं दृश्य पनि छ है सहरको।
हो, केही समयपछि त्यही परिवार सहर जाँदा एउटा रमाइलो कुरा देख्छन्। सडक किनारमा एउटी केटीले 10 पैसा लिएर परम्परागत तराजु र प्रमाणित ढकले मान्छेको सही तौल नापिदिँदै गरेकी हुन्छ।
ए, 10 पैसामा सही तौल?
अनि उनीहरूले पनि छोराको तौल नाप्न लगाउँछन्। नतिजा कति आउँछ? 45 केजी।
के रे, 45 केजी? तर ठूला सरहरूले त 25 केजी भनेका थिए। यो त ठूलो फरक पर्यो त।
हो नि, बाबु त छक्क पर्छन्, विश्वासै लाग्दैन। अनि उनीहरूले अरू ठाउँमा डिजिटल तौल मेसिनहरूमा पनि जाँच्छन्, जताततै 45 केजी नै देखाउँछ।
तब पो बल्ल आँखा खुल्यो होला उनीहरूको।
हो, बल्ल उनीहरूले महसुस गर्छन् गाउँमा भएको त्यो सबै प्रक्रिया कति गलत र अविश्वसनीय रहेछ भनेर। सही तरिका उपलब्ध हुँदाहुँदै पुरानोमै अल्झिँदा यस्तो भएको रहेछ। यसले आधुनिक र सही मूल्याङ्कन किन चाहिन्छ भन्ने कुरा प्रष्ट पार्छ।
यो पुरै कथा गाउँको प्रक्रिया, बाटोमा तौल उम्किनु, काठमाडौँको त्यो पारा अनि सहरमा सत्य थाहा पाउनु, यो त मूल्याङ्कन प्रणालीको गजबको चित्रण रहेछ।
निश्चित रूपमा यसले धेरै गम्भीर विषयहरू उठाएको छ, जस्तै पुरानो मूल्याङ्कन विधिको आलोचना अनि परिवर्तन गर्न किन हिचकिचाहट हुन्छ भन्ने कुरा।
काठमाडौँमा पनि उही पुरानो तराजु प्रयोग गर्नुले त्यही देखायो, होइन?
हो, अनि आधुनिकीकरणको आवश्यकता त्यो डिजिटल तराजु र सहरको सही नापले त्यही देखायो। र सबैभन्दा महत्त्वपूर्ण, सही मूल्याङ्कनले मात्र विद्यार्थीको वास्तविक क्षमता देखिन्छ, उनीहरू सशक्त हुन्छन् भन्ने सन्देश।
हो त, गलत मूल्याङ्कनले त उनीहरूको सम्भावना नै सीमित गरिदिने भयो। अनि डाक्टर लामाले त यसलाई सिधै नेपालको एसईईसँग जोड्नु भएको छ, होइन त?
हो, यो नाटकको मूल निशाना नै एसईई जस्ता परीक्षाहरू हुन्। तर्क के हो भने जसरी काठको तराजुले मान्छेको सबै कुरा नाप्न सक्दैन, त्यसरी नै एसईईले विद्यार्थीको विविधता, उसको सोच्ने क्षमता, समस्या समाधान गर्ने सिप, यस्ता कुरा मापन गर्न सक्दैन।
यो त रटेको कुरा जाँच्ने परीक्षा जस्तो मात्र भयो भन्ने आरोप छ नि, होइन?
हो, धेरै हदसम्म त्यही हो। डाक्टर लामाको तर्क अनुसार यो प्रणाली पनि त्यो ठूला सहरहरूको प्रक्रिया जस्तै अविश्वसनीय हुन सक्छ।
त्यसो भए यसको समाधान के त? उहाँले के विकल्प दिनुभएको छ?
छ। विवरणको अन्त्यमा उहाँले भन्नुभएको छ, शिक्षण संस्था र शिक्षकहरूलाई बलियो बनाउनु पर्यो अनि एसईई हटाउनु पर्यो।
शिक्षकहरूले गर्ने निरन्तर मूल्याङ्कनमा जोड दिनुभएको जस्तो लाग्यो।
हो, तर उहाँले यो पनि भन्नुभएको छ, यदि 10 कक्षामा मानकीकृत परीक्षा चाहिन्छ नै भन्ने लाग्छ भने चाहिँ ठिक छ, तर त्यसलाई डिजिटल तराजु जस्तो बनाऊ, सही र निष्पक्ष, टोफेल वा आइएल्स जस्तै।
ए, त्यो त निकै बलियो आह्वान हो। नीति निर्माता, शिक्षक सबैलाई सोच्न बाध्य बनाउने खालको।
हो नि।
यो विचार यति प्रष्ट रूपमा आउनुमा डाक्टर लामाको आफ्नै जीवनको अनुभवले पनि काम गरेको होला है। उहाँको पृष्ठभूमिबारे केही बताउनुहोस् न।
उहाँको यात्रा आफैमा निकै सङ्घर्षपूर्ण तर प्रेरणादायी छ। उहाँ आफ्नो गाउँबाट हाई स्कुल पास गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो।
पहिलो व्यक्ति, त्यो बेला त ठुलै कुरा थियो होला।
अवश्य। उहाँले औपचारिक पढाइ नै 9 वर्षमा सुरु गर्नुभयो। त्यो पनि सुरुका 2 वर्ष कलम कापी बिना, भुइँमा लेखेर सिक्नुभयो रे।
कलम कापी बिना? अनि कसरी लेख्नुभयो त?
उहाँले आफै एउटा उपाय निकाल्नुभएछ। झानसिङ भन्ने एउटा काठको पाटी बनाउनु भयो रे, 1.5 फिट गुणा 2 फिट जतिको। त्यसमा घिउ दलेर खरानी छरेपछि लेख्न र मेट्न मिल्ने।
वाह, कस्तो सृजनशील!
हो नि, साधन नभए पनि सिक्ने कत्रो भोक रहेछ भन्ने देखाउँछ।
तर समाजले कतिको साथ दियो होला त्यो त्यति बेला? पढ्नुलाई त्यति राम्रो मान्दैनथे भनिन्छ नि।
निकै गाह्रो थियो। उहाँको विवरणअनुसार गाउँलेहरू पढ्नुलाई अल्छीपन ठान्थे, उहाँका साथीहरूलाई उहाँसँग नजिकिन दिँदैनथे। एसएलसी पास गर्न पनि दुईचोटि लाग्यो अरे उहाँलाई, त्यो पनि मुस्किलले।
भनेपछि उहाँले त्यो काठको तराजुको अनुभव आफैले भोग्नु भएको रहेछ।
तर उहाँ रोकिनु भएन, पछि अमेरिका पनि पुग्नुभयो।
हो, अमेरिकामा पढेर स्नातक र स्नातकोत्तर गर्नुभयो 4.5 वर्षमै। त्यहाँको प्रणाली पनि अनुभव गर्नुभयो अनि फर्केर नेपालमा तीनवटा निजी स्कुल खोल्नुभयो। अहिले त शिक्षामा नेतृत्व विषयमा पीएचडी गर्दै हुनुहुन्छ।
ए, भनेपछि दुवैतिरको अनुभव भयो उहाँलाई।
हो, यही अनुभवले नै उहाँको दृष्टिकोण फराकिलो बनाएको देखिन्छ।
उहाँको त्यो मोमोको उदाहरण पनि यही अनुभवबाट आएको होला, होइन? निकै चर्चित छ त्यो।
हो, एकदमै। उहाँ भन्नुहुन्छ, नेपालमा शिक्षकले मोमो बनाउँछन्, विद्यार्थीले स्वाद ठिक्कै भन्नुपर्छ, नत्र फेल। अमेरिकामा शिक्षकले मोमो बनाउन सिकाउँछन्, परीक्षामा आफैले बनाएर देखाउनुपर्छ।
कति सरल तर कति ठूलो फरक, घोकाई र सिकाई बीचको।
हो नि, यसले व्यवहारिक ज्ञान र सिपमा जोड दिन्छ।
उहाँको अर्को भनाइ पनि याद आयो, मस्तिष्क सोच्ने मसिन हो, फोहोर जम्मा गर्ने भाँडो होइन।
बिल्कुल। यसले आलोचनात्मक चिन्तनको महत्व दर्शाउँछ, जुन हाम्रो परम्परागत परीक्षाले खासै दाँच्दैन। डाक्टर लामाको आफ्नै सङ्घर्ष, शैक्षिक प्रणालीसँगको अनुभव अनि अन्तर्राष्ट्रिय दृष्टिकोण, यी सबै मिलेर नै उम्केको तौल जस्तो सृजना जन्मिएको हो। यो खालि स्टोरी बोर्ड मात्र होइन, उहाँको भोगाई र सपना हो।
साँच्चै, उम्केको तौलले हामी सबैलाई एउटा मूल प्रश्न सोध्न बाध्य बनाउँछ। हामीले हाम्रा केटाकेटीहरूको क्षमता जाँच्न जुन तराजु प्रयोग गर्दैछौँ, के त्यो साँच्चै सही, निष्पक्ष छ? के त्यसले उनीहरूको वास्तविक मूल्य देखाउँछ? यसले त पुरानो, काम नलाग्ने भइसकेका मूल्याङ्कन विधिहरूलाई बदल्नुपर्ने एकदमै जरुरी आवश्यकता औँल्याउँछ, ताकि कुनै पनि विद्यार्थीको तौल नउम्कियोस्, उसको सम्भावना खेर नजाओस्।
हो, एकदमै। र यो नाटकले छोडेको अन्तिम प्रश्न झनै महत्त्वपूर्ण छ। यदि मानकीकृत परीक्षा नै चाहिन्छ भने पनि त्यसलाई कसरी टोफल वा आइल्स जस्तै भरपर्दो, पारदर्शी र सही र निष्पक्ष बनाउन सकिन्छ?
यो प्रश्न त एसईईको लागि मात्र होइन होला नि?
होइन होइन, यो त जीवनका हरेक क्षेत्रमा लागू हुन्छ। जहाँ पनि हामी कुनै कुराको मूल्य वा क्षमता नाप्छौँ, चाहे त्यो जागिरमा कार्य सम्पादन होस्, कुनै परियोजनाको सफलता होस्, हामीले सोच्नुपर्छ, हामीले प्रयोग गरिरहेको तराजु कस्तो छ? कतै त्यो पुरानो र काम नलाग्ने भइसक्यो कि? कहिले त्यसलाई बदल्ने वा फाल्ने बेला आयो? सायद यही निरन्तर आत्मसमीक्षा नै उम्केको तौलको सबैभन्दा गहिरो सन्देश हो।